नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तीन चारवटा टपिकमा डिस्कसन गर्छु। फर्स्टमा त मार्केट केही लेभलमा 3-4 दिन तपाईले अप भएको देख्नुभयो, मार्केटको विषयमा कुरा गर्नेछु र सँगै क्लास फिजिकल यो हप्ता चाहिँ फिजिकल छैन, अनलाइन चाहिँ तपाईले लिन सक्नुहुन्छ। अनलाइन हामीले सेड्युल गरेको छौँ। अनलाइन क्लासको लागि तपाईले जोइन गर्न सक्नुहुन्छ। साइडमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामी चाहिँ बेस्ट चाहिँ टेक्निकलमै हुन्छौँ। कुन चाहिँ सबभन्दा राम्रो सब इन्डेक्स हो र नेप्सेको प्याटर्न के छ र नेप्सेले कस्तो बिहेभियर देखाइरहेछ र हामीले के गर्ने त्यो कुरामा हामी के गर्छौँ, योमा बेस्ट हुन्छौँ। फर्स्टमा त सबभन्दा सुरुमा गुगलमै जानुहोस्। गुगलमा गइसकेपछि नेप्से ट्रेडिङ यहाँ टाइप गर्नु भने नेप्से ट्रेडिङ आउँछ र यहाँ तपाईँले चाहिँ यदि युजर बनाउनु भएको छैन भने फ्री युजर छ, तपाईँले यहाँ गएर चाहिँ युजर बनाउन सक्नुहुन्छ। युजर बनाइसकेपछि चाहिँ अनि त्यसपछि चार्टमा जानुहोस्। चार्टमा गइसकेपछि तपाईँले नम्बर आउँछ र तपाईँले यो ड्यासबोर्ड तपाईँले खुलेकै देख्नुहुन्छ। यहाँ धेरै फिचर्सहरू छन् जुन चाहिँ फ्री नै हामीले राखिदिएको छौँ। फ्री राख्दाखेरि तपाईँले यहीँ इन्साइटको पार्ट हेर्नुहोस्, त्यसै गरी अरूले ड्र गरेको कुराहरू हेर्नुहोस् र यो जुन छ चार्ट प्याटर्न यो चाहिँ हामीले पेड राखेको छौँ, त्यो तपाईँले पेडको फिचर्सहरूमा तपाईँले पाउनुहुन्छ। त्यसै गरी यो टप गेनर र टप लुजर छ, त्यो पार्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हिट म्याप छ, यो एभ्रिडे तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ अपडेटेड हुन्छ र हरेक सेकेन्डमा तपाईँले चाहिँ अपडेटेड पाउनुहुन्छ यो इन्डेक्सको चाहिँ। अनि यहाँ क्लिक गर्दाखेरि तपाईँले यहाँ साइडमा चाहिँ तपाईँले देख्न पाउनुहुन्छ। त्यसै गरी हेर्ने भने टप सेक्टर जुन छ, टप रोटेसनको सेक्टर तपाईँले हेर्दाखेरि चाहिँ कुन चाहिँ सेक्टर सबभन्दा राम्रो छ, 3 दिनको भयो, एक हप्ताको भयो, 9 दिनको भयो, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने यो इन्टरनेटको वर्ल्डको तपाईँ स्टक एक्सचेन्जको बारेमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ कुन क्यान्डल के बन्नु भनेर तपाईँले तल हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने बाई सेल सिग्नल टेक्निकल्ली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने लो क्याप र हाई क्यापकोमा तपाईँले यो पार्टमा हेर्न सक्नुहुन्छ, त्यो पार्टमा तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी ब्रोकरको होल्डिङ तपाईँले हेर्दाखेरि चाहिँ कुनै पनि चलाउनु भने यहाँ होल्डिङ आउँछ र होल्डिङ आउँदाखेरि चाहिँ बाईको एभरेज तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कुनमा बाई गरौँ जुनको होल्डिङ छ तपाईँले त्यही अनुसार गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले 3 दिनको, 5 दिनको, 7 दिनकोदेखि लिएर हामीले 60 दिनसम्मको तपाईँले राखिदिएको छ, त्यो हेर्न सक्नुहुन्छ। अपरेटरले चाहिँ कसरी बाई गर्छ र कसरी सेल गर्छ त्यो पार्टमा। त्यसै गरी अरू केही जान्नु भने यो चाहिँ बाई सिग्नल छ, जुन बाई सिग्नलमा तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी सेल सिग्नल छ, त्यो सेल सिग्नलमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सेल गर्न सक्नुहुन्छ। अनि चाहिँ बाई पनि सिग्नल छ र सेल पनि सिग्नल छ, दुइटै पार्टमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ केही जान्नु हो भने यहाँ तपाईँले चाहिँ स्टक्सहरू आउँछ, त्यो स्टक्सहरू तपाईँले बाई अथवा सेल गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ रिसेन्ट रिपोर्ट, अब पुसको क्वार्टर आउने बित्तिकै यहाँ अपडेटेड हुन्छ। सबभन्दा सुरुमा चाहिँ हामी अपडेट गरिदिन्छौँ। यसमा तपाईँले चाहिँ इपिएस भयो, बुक भ्यालु भयो, त्यसपछि पिई भयो, डिपिपिएस भयो, आरओई भयो, आरओए भयो, यिनी सबै कुराहरू एनपिएल भयो, तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ यसमा चाहिँ। त्यसै गरी हेर्ने भने प्रपोज डिभिडेन्डको चाहिँ कतिवटा कम्पनीले कुन कुन डिभिडेन्ड कति बाँडे, क्यास कति बाँडे, बोनस कति बाँडे, त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने तपाईँले प्रमोटर लकइनको चाहिँ कुन मन्थमा लकइन हुँदैछ छैन अथवा कहिले हुन्छ भनेर तपाईँले यो लकइनको पनि यहाँ हेर्न सक्नुहुन्छ र त्यसको स्टक पनि तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यहाँ राइट सेयरको पार्ट भयो, आइपिओको पार्ट भयो, एफपिओको पार्ट भयो, डिभेन्चरको पार्ट भयो, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो हेर्नु भनेको चाहिँ तपाईँले एकदमै फ्री हो, यसमा कुनै तपाईँले के चाहिएन, पेडको फिचर्सहरू छैन यसमा छैन। र यदि तपाईँले फेरि पनि म अझै एडभान्स जान्छु, पेडको लागि जान्छु भन्यो भने तपाईँले यहाँ दिएको छ, यहाँ तपाईँले चाहिँ ट्राफिक छ जुन चाहिँ ग्रिन, येल्लो र रेड छ, बाई सेल सिग्नल तपाईँले चाहिँ अलर्ट दिन्छ। त्यसै गरी तपाईँले यहाँ एआई सिग्नल छ, जुन हामीले चाहिँ अटो जेनेरेटेड एआई सिग्नल जुन छ त्यो एआई सिग्नलबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रो सिग्नलमा तपाईँले चाहिँ मारुबुजुभन्दा माथिको जुन सिग्नल छ, एकदमै स्पिड जुन चाहिन्छ त्यो पार्टमा चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने ब्रोकरको टप ब्रोकरको एनालाइसिस हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कुन ब्रोकर सबैभन्दा चाहिँ बढी बाई गरिरहेछ भनेर यसरी चाहिँ टप उसमा पनि हेर्न सक्नुहुन्छ। अनि चाहिँ यो फिचर्सहरू तपाईँले केमा छ भन्दाखेरि चाहिँ पेड फिचर्समा छ। र तपाईँले बाई गर्दाखेरि हामीसँग तिनवटा प्याकेजहरू छ, जुन प्याकेज चाहिँ कुन कुन छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बेसिक छ, जुन चाहिँ बेसिक फिचर्सहरू राखेका छौँ। त्यसै गरी प्रिमियम फिचर्स छ। त्यसै गरी अर्को भनेको चाहिँ इलाइट फिचर छ। इलाइटमा चाहिँ तपाईँले प्राय लाइभ क्लास सेड्युल हुन्छ, लाइभ मार्केटको बेला तपाईँले चाहिँ केही हेल्पहरू तपाईँले पाउनुहुन्छ। अनि चाहिँ इलाइटमा छ, अर्को पनि छ। अनि कुनै सिस्टम बेस चाहिँ तपाईँले चाहिँ प्रिमियमको केही फिचर्सहरू चाहिँ राखिदिएको छ। अब म तपाईँले यसमा आएँ के अरे चाहिँ टेक्निकल एनालाइसिसमा आएँ। टेक्निकल एनालाइसिस आउँदाखेरि चाहिँ फर्स्टमा त हेर्नु हो भने हामी सबै पार्टमा इन्डिकेटर वाइज हेर्नु हो भने एमएसिडी तपाईँले हेर्नु हो भने लगभग एमएसिडीले अहिलेसम्म चाहिँ के दिएको छैन भन्दाखेरि चाहिँ एउटा लेभलमा बाई दिएको छैन। त्यसै गरी बोलिङ्गरको पार्ट हेर्नु भने बोलिङ्गरको पार्ट पनि हेर्न सक्नुहुन्छ। नेप्सेको पार्ट हेर्दाखेरि चाहिँ यो मिडल ब्यान्ड छ, मिडल ब्यान्ड ब्रेक भएपछि एकदमै के हो त राम्रो हो, तर पनि बोलिङ्गरको पार्टबाट पनि क्लियरली के दिएको छैन भन्दाखेरि चाहिँ बाई दिएको छैन। र अर्को बाई दिएको भनेको चाहिँ तपाईँले 1 क्यान्डलले 2 क्यान्डलले 1 क्यान्डल 2 क्यान्डलले के गरेछ भन्दाखेरि चाहिँ बाई दिइसकेको छ। र अर्को भनेको चाहिँ तपाईँले फेरि फिबोनाची तान्नु हो, माथिदेखि तल तान्नु भने फिबोनाचीले पनि के गरेछ भन्दाखेरि चाहिँ 0.23 जोन ब्रेक गरिसकेको छ। भनेपछि यदि तपाईँले 0.23 जोन ब्रेक गर्छ भने चाहिँ त्यो भनेको एकदमै पोजिटिभ सेन्टिमेन्ट मानिन्छ, नेगेटिभ मानिँदैन। अनि चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै छ अहिले तपाईँले हेर्दाखेरि चाहिँ रातो पर्सेन्ट ब्रेक भएर माथि गइसकेको छ भने तपाईँको फर्स्ट टार्गेट भनेको कति भन्दाखेरि चाहिँ यही 2700 जुन 80 र 85को जुन टार्गेट छ 0.618मा आउँछ, जुन चाहिँ पहिलेको एकदमै स्ट्रङ रेजिस्टेन्स जुन 7 महिनासम्म चाहिँ कन्टिन्युस बसेको छ त्योसम्म चाहिँ के गर्न सक्छ भन्दाखेरि तपाईँले आउँछ कि भन्ने एजम्सन हुन्छ। र अर्को यहीँबाट तपाईँले चार्ट प्याटर्न जुन चाहिँ यो पेड फिचर्समा छ यहाँ तपाईँले लाउन सक्नुहुन्छ। लाउँदाखेरि चाहिँ तपाईँले यो जुन ट्रेन लाइन थियो तलको ट्रेन लाइन ब्रेक गरेर तल गएको थियो र अहिले फेरि सस्टेन भएर के गरेछ भन्दाखेरि चाहिँ भन्दा माथि गएको छ भने अबको चाहिँ डिमान्ड जोन भनेको चाहिँ 2785, 2780 र 8590को तपाईँले देख्नुहुन्छ। यो जोनसम्म चाहिँ तपाईँले पुग्छ कि भन्ने तपाईँले एजम्सन गर्नुहुन्छ र के लेभलमा तपाईँले बाई गर्नु भने कम्तीमा यहाँसम्म चाहिँ एकचोटि चाहिँ पुग्छ कि भन्ने हुन्छ। भनेपछि अब तपाईँले एक्ज्याक्टमा हेर्दाखेरि चाहिँ धेरै पेनिक भइसक्नुभयो, पेनिक भइसकेपछि चाहिँ फेरि पनि एकचोटि कस्तो हुने हो मार्केट, कहाँ जाने हो, हायर हाई बनाउने हो कि अथवा लोवर हाई बनाउने हो कि के प्याटर्नमा जाने हो, त्यो तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्लियरली मार्केटलाई के गर्नुहोस्, वाच गर्नुहोस्। तर मार्केटको सेन्टिमेन्ट 0.23 ब्रेक गरिसकेको छ, फिबोनाचीले ब्रेक गरिसकेको छ, 1 2 क्यान्डलले बाई दिइसकेको छ, भनेपछि 1 2 3 क्यान्डलले पनि के दिएको छ, बाई दिइसकेको छ भनेपछि एउटा जोन चाहिँ तपाईँले एकदमै पोजिटिभ जोनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले। र अर्को भनेको चाहिँ जुन आन्दोलनको केसेसहरू थियो त्यो केसेस पनि तपाईँले चाहिँ मार्केटले एउटा लेभलमा पचाएको देखिएछ। त्यसले गर्दाखेरि चाहिँ मार्केटमा पनि नेगेटिभ चाहिँ केही छैन र त्यो अनुसारको तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ म उसमा गएँ अब के अरे सब इन्डेक्समा। सब इन्डेक्सबाट हेर्दाखेरि चाहिँ हरेकको मैले तपाईँले लगाइदिन्छु। जस्तै कि फिबोनाचीबाट तपाईँले तान्नु हो भने, माथिबाट तपाईँले तान्नु हो भने लगभग विकास ब्याङ्कले पनि के दिएको छ भन्दाखेरि फिबोनाचीले बाई दिएको छ, बाई गर्न सक्नुहुन्छ। र यो ट्रेन लाइन छ, यो ट्रेन लाइन के गरेछ भन्दाखेरि टच गरेछ र डिमान्ड जोन भनेको चाहिँ यहाँ माथि नै छ। त्यसै गरी म्यानुफ्याक्चरको पनि तपाईँले हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरको जुन ट्रेन लाइन थियो त्यो ट्रेन लाइन पनि ब्रेक गरेको छ र फिबोनाचीको पनि तपाईँले पास तान्नु भने यसरी तान्नु भने लगभग फिबोनाचीले चाहिँ के दिएको छैन भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरलाई एटलिस्ट बाई दिइसकेको छैन। त्यसै गरी अदरको इन्डेक्स हेर्ने भने अदर इन्डेक्स हामीले हेर्दाखेरि चाहिँ फिबोनाचीले के दिएको छ भन्दाखेरि चाहिँ तपाईँले तान्नु भने लगभग अदर इन्डेक्स पनि के दिएको छ भन्दाखेरि चाहिँ यही बाई जोनमै छ, रेड जोनमै छ भने यसलाई लेभलमा के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ बाई दिनुपर्छ र बाई दिइसकेको छैन। र हेर्ने भने यो ट्रेन्ड लाइन चाहिँ उ गरेको छ र यो भनेको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ स्ट्रङ देखिन्छ, अदर इन्डेक्स हायर लोको प्याटर्न देखिन्छ। यो पनि हायर लो भयो, यो पनि हायर लो भयो, यो पनि हायर लो भयो, यो पनि के छ भन्दाखेरि चाहिँ हायर लोकै प्याटर्नमा बसिरहेछ भने चाहिँ हायर लोको प्याटर्न बस्नु भनेको सस्टेन गर्नु भनेको एकदमै के हो त राम्रो प्याटर्न हो। र अर्को भनेको चाहिँ ब्याङ्किङमा पनि तपाईँले हेर्दाखेरि चाहिँ यो हायर लो थियो, यो पनि डिमान्ड जोनमै चाहिँ हायर लो छ भने एउटा क्यान्डल चाहिँ नेगेटिभ गरेछ भन्दाखेरि ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ। तर फिबोनाचीले चाहिँ बाई दिएको छ कि छैन भने एकचोटि चेक गर्नु भने माथिबाट चेक गर्दाखेरि चाहिँ फिबोनाचीले चाहिँ क्लोजिङ चाहिँ माथि दिएको छ, तर अर्को क्यान्डलले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा लेभलमा सस्टेन गर्नुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्सको पनि चेक गरौँ। फाइनेन्समा चेक गर्दाखेरि चाहिँ फाइनेन्सको चाहिँ लगभग डिमान्ड जोनमा छ, यो एम प्याटर्नबाट तल आएको छ भने चाहिँ पहिलेको जुन डिमान्ड जोन थियो त्यो डिमान्ड जोनमा छ भने एकचोटि हायर लो बनाउनुपर्छ र हायर लो बनाएर के गर्छ भन्दाखेरि चाहिँ माथि जानुपर्ने हुन्छ। यसलाई पनि एकचोटि वेट गर्नुहोस्। त्यसै गरी नन लाइफमा पनि हेर्ने भने यो लोवर लो बनाएको थियो र यसरी फिबोनाची तान्यो भने लगभग यसले के दिएको छैन भन्दाखेरि चाहिँ बाई दिएको छैन। यसले क्लोजिङ के गर्नुपर्छ भन्दाखेरि चाहिँ माथि दिनुपर्छ। यदि भन्दा माथि दियो भने तपाईँको टार्गेट चाहिँ माथि लान सक्नुहुन्छ नन लाइफमा पनि। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्ने भने यसरी फिबोनाची तान्यो भने फिबोनाची तानेको हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स पनि तपाईँले बाई नै दिएको छ। र अर्को भनेको चाहिँ ट्रेडिङमा तपाईँले हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइन ब्रेक गरेर चाहिँ माथि छ, यो पनि चाहिँ डिमान्ड जोन नै हो र योभन्दा माथि गइदियो भने अर्को भनेको चाहिँ यो सप्लाई जोन छ भनेपछि हेर्दै जानुहोस्, त्यो पनि ऊ नै छ। र इन्भेस्टमेन्ट पनि हेर्दाखेरि चाहिँ एकदमै राम्रो प्याटर्न बनाएको तपाईँले देख्नुहुन्छ, जुन चाहिँ यसरी चाहिँ फिबोनाचीले पनि ब्रेक दिएर माथि गएको छ र सबै पार्टबाट चाहिँ ठिकै देख्नुहुन्छ। माइक्रो फाइनेन्सबाट तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स पनि तलदेखि तान्नुहोस्, तलदेखि तान्दाखेरि चाहिँ फिबोनाचीले दिएको छ कि छैन भनेर एकचोटि हेर्नुहोस् र फिबोनाचीले के दिएको छ भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले बाई दिइसकेको भनेर तपाईँले देख्नुहुन्छ। भनेपछि म्यानुफ्याक्चरिङ पनि के माइक्रो फाइनेन्स पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा पोजिटिभै देख्नुहुन्छ। अनि चाहिँ यसलाई पनि तपाईँले के गर्नुहोस्, हेर्नुहोस्। त्यसै गरी हाइड्रो पावर तपाईँले हेर्दाखेरि चाहिँ हाइड्रो पावर पनि हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा चाहिँ माथिकोबाट चाहिँ तान्नु हो भने लगभग यो भोलिको क्यान्डलले के गर्छ भन्दाखेरि चाहिँ सन्डेको क्यान्डल ए के अरे भोलिको क्यान्डलले के गर्छ कन्फर्म गर्नुपर्ने हुन्छ र योभन्दा माथि गयो भने तपाईँले पोजिटिभ हुन्छ हाइड्रो पावर पनि। त्यसै गरी होटलकोमा हेर्दाखेरि चाहिँ होटलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अरू त ठिकै छ, हायर लो नै बनाएको छ र यो चाहिँ क्लोजिङ के दिएको छ माथि दिएको छ, तर पनि भोलिको क्यान्डलले के गर्नु पर्यो भन्दाखेरि सस्टेन गर्नु पर्यो। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ मार्केटको टोटल्ली ओभरअल सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ मार्केट एकदमै डिक्लाइन भयो। मार्केट डिक्लाइन भइसकेपछि के लेभलमा पिक गर्न खोजिरहेको छ भनेपछि अबको आश भनेको चाहिँ एउटा त या त हायर लो हुन्छ या त लोवर हाई हुन्छ, दुईटामा एउटा प्याटर्न हुन्छ। तर कन्टिन्युस तपाईँले जबसम्म सेल चाहिँ कहाँ गर्नु पर्यो भन्दाखेरि चाहिँ जबसम्म तपाईँले वान क्यान्डल सेल आउँदैन, अहिले भनेको चाहिँ one candle two candle three candle buy आइसकेपछि जसरी यहाँ वान क्यान्डल सेल नआइँदाखेरि यहाँ बाई आयो, त्यसरी नै जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले कुनै पनि स्टक्स के नगर्नुहोस्, सेल नगर्नुहोस्। र जुन दिन वान क्यान्डलले सेल दिन्छ जहाँसुकै दियोस्, तपाईँले माथि दियोस् अथवा त्योभन्दा माथि दियोस्, भनेपछि एटलिस्ट तपाईँले के वेट गर्नु पर्यो भन्दाखेरि चाहिँ बिना वान क्यान्डल तपाईँले के गर्नु भएन, सेल गर्नु भएन, एकदमै स्ट्रङ टाइट होल्ड गर्नुहोस्। र जुन दिन वान क्यान्डल सेल दिन्छ त्यो दिन भनेको चाहिँ तपाईँले केही स्टक्सहरू, त्यो पनि धेरै आत्तिनु पर्दैन, केही स्टक्सहरू तपाईँले के गर्न सक्नुहुन्छ या त लसेसमा या त बिइपीमा या त प्रफिटमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बुक गर्नुहोस्, फेरि हायर लो आउँछ कि भन्ने तपाईँले एजम्सन गर्न सक्नुहुन्छ र त्यही बेसमा तपाईँले चाहिँ मार्केटलाई हेरेर तपाईँले आफ्नो किसिमले ट्रेड गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।